सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा आफै उपस्थित हुने गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गेको भनाई। आफूसँग जोडिएर आएका भ्रामक समाचारहरूप्रति आपत्ति प्रकट। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा दलहरूको शक्ति परीक्षण हुँदै सत्तापक्षीय दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रलाई सर्वाधिक जोखिम। उपनिर्वाचनका लागि उम्मेद्वारी सिफारिस गर्न प्रदेश कमिटिलाई नेकपा एकीकृत समाजवादी नेकपा यसको निर्देशन। समान विचारधारा भएका पार्टीसँग सहकार्य गर्ने तर सत्तारूढ दलहरूसँग भने चुनावी गठबन्धन नगर्ने स्पष्टीकरण। नेकपा माओवादी केन्द्रले बोलायो पदाधिकारी बैठक। आइतबार दिउँसो 3 बजे पेरिस टाढामा बस्ने बैठकमा उपनिर्वाचनको तयारी, पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल हुने। नेकपा एमाले बोलायो सचिवालय बैठक। समसामयिक राजनीति, सरकार सञ्चालन गर्न गठित समन्वय संयन्त्र, उपनिर्वाचन लगायतका विषयमा छलफल हुने कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक शनिबार बस्ने। बैठकमा समसामयिक राजनीतिक गतिविधि, पार्टीको सांगठनिक गतिविधि, आगामी राजनीतिक सहकार्यका न्यूनतम मुद्दाहरू र संघर्षका मोडालिटी लगायतका विषयमा छलफल हुने। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई विपक्षी बनाई दायर रिटमा आगामी पेशीको जानकारी गराउन आदेश। सरकार र अदालतलाई दबाब दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गलत तरिकाले सडक सङ्घर्ष गरेको सूर्यदर्शन सहकारीका पीडितहरूको आरोप। जीवी राईका नाममा रहेको सम्पत्ति खोजी गरेर लिलामी गरेर पनि पीडितहरूको रकम फिर्ता दिनुपर्ने माग। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा किर्तिपुर नगरपालिकाको प्रमुखमा चुनाव लड्ने राजमान मानव महर्जनको घोषणा। स्वतन्त्र उम्मेद्वार महर्जनलाई धरानका मेयर हर्क साम्पाङको साथ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँग संवाद जारी। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मत अनुमोदन। नेपाली कंग्रेसको मेची महाकाली युवा संकल्प यात्रा झापाको काकटीभिट्टाबाट सुरु। मङ्सिर 4 गते महाकाली पुगेर समापन हुने संयोजक भूपेन्द्र जङ शाहीको भनाई। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले राख्यो ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सन सहित एक दर्जन बढी कम्पनीहरूलाई कालो सूचीमा। सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा अब भाग लिन नपाउने। नेकपा एमाले लुम्बिनी प्रदेशका उपनिर्वाचन हुने स्थानका उम्मेद्वार टुङ्ग्यायो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्षमा केश कुमारी तुलासनलाई उम्मेद्वार बनाउने निर्णय। नारायणगढ मोगलिङ सडक खण्डको 17 किलो भन्ने स्थानमा बस र इलेक्ट्रिक हाइस गाडी ठोकिएर दुर्घटना हुँदा 5 जनाको मृत्यु, 6 जना घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द। रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर विमानस्थलको कार्यक्षमता बढाइँदै। त्रिभुवन विमानस्थल बन्द गरी गौतम बुद्ध र पोखरा विमानस्थल चलायो भन्नु राष्ट्रघात भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको भनाई। विमानस्थलको विकल्प गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने। त्रिभुवन विमानस्थलबाट उडान घट्ने भएपछि भाडामा मनपरी हुन थाल्यो वैदेशिक रोजगारीमा जाने श्रमिक मर्कामा परेको गुनासो। सत्य निरूपण र बेपत्ता छानबिन आयोगको अध्यक्ष र सदस्यका लागि आवेदन आह्वान। आवेदनपछि समितिले योग्य व्यक्तिहरूको सूची तयार पारी सिफारिस गरिने। मस्तिष्क मृत्यु ब्रेन डेथ भएका मानिसको अङ्गदान गर्दा थप 1 लाख रुपैयाँ दिने सरकारको तयारी। मस्तिष्क मृत्यु भएको सूचना दिने अस्पताललाई 75,000 दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। त्रिभुवन विश्वविद्यालय त्रिवीमा 5 वर्षमा 23,33,000 विद्यार्थी भर्ना भए, 3,72,000 पास भएको तथ्याङ्क सार्वजनिक। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नै नाम दुर्गा राखेर राइड सेयरिङ प्लेटफर्म सञ्चालन गर्दै आगामी मङ्सिर 7 गते काठमाडौँमा कार्यक्रम गरेर घोषणा गर्ने तयारी। ललितपुर महानगरपालिकाको निम्ति बिल्डिङ इनर्जी इफिसियन्सी BEEN परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने प्रमुख श्रीबाबु महर्जनको भनाई। विधिपूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता। पर्यटन बोर्डको नेतृत्वमा लन्डनमा आयोजित वर्ल्ड ट्राभल मार्केटमा नेपालको सहभागिता। बीपी कोइराला क्यान्सर अस्पतालमा फ्लो साइटोमेट्री सेवा सुरु। तालिम प्राप्त जनशक्ति र उपकरण आएसँगै सेवा सुरु गरिएको अस्पताल स्रोतको भनाई। धारापानी 220 केबी सब स्टेसन निर्माणाधीन खुदी सब स्टेसन अन्तिम चरणमा पुग्यो। 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य।
पूर्वको प्रसिद्ध तीर्थस्थल पाथिभरामा केबल कार बनाउन दिने र नदिने पक्षबीच झडप, तनावको स्थिति सृजना। सुर्खेत दैलेख सडक अन्तर्गत दैलेख र सुर्खेतको सिमाना क्षेत्रमा फोर्स गाडी दुर्घटना। चितवनमा भएका दुर्घटना मध्ये भित्री सडकमा धेरै दुर्घटना भएको तथ्याङ्क सार्वजनिक। रूपन्देहीको मुझानाबाट सशस्त्र प्रहरी र राजस्व अनुसन्धान कार्यालयको टोलीद्वारा 112 बोरा चिनी बरामद। मोटरसाइकलको ठक्करबाट प्युठानमा 3 महिने शिशुको ज्यान गयो। जाडो छल्न पर्यटक चरा नेपाल आउने क्रम सुरु। पर्यटक चरामा पनि जलवायु परिवर्तनको प्रभाव पर्न थाल्यो। लाङटाङको लेरुङ इलाकामा हराइरहेका एक विदेशी पर्यटक मृत भेटिए। पर्यटकको शव परीक्षणका लागि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा राखियो। नेपाली बजारमा सुनको मूल्य हप्ताको अन्तिम दिन शुक्रबार 2000 रुपैयाँले बढ्यो। तोलामा 1,66,500 रुपैयाँमा कारोबार। अत्यधिक रुचाइएको दोहोरी कार्यक्रम खेलौँ जुहारी सिजन 2 को प्रोमो सार्वजनिक। AP1 HD television र खेलौँ जुहारी युट्युबबाट हरेक दिन 4 बजेदेखि 5 बजेसम्म प्रसारण हुने। पछिल्लो समय अत्यधिक दर्शकको मन जितेको चलचित्र पूर्णबहादुरको सारङ्गीले पायो एकै दिन 380 भन्दा धेरै सो। बक्स अफिसमा प्रदर्शनमा आएको एक हप्तामै 8 करोड 25 लाख रुपैयाँ सङ्कलन। G7 प्रोडक्सनले निर्माण गर्न लागेको नेपाली चलचित्र डोरीका लागि कास्टिङ कलको घोषणा। नयाँ तथा पुराना कलाकारले अडिसन दिन सक्ने। अभिनेता केदार घिमिरे माग्ने बुढा निर्देशक ऋषि लामिछानेको नयाँ फिल्ममा भित्रिए। आगामी माघ दोस्रो साताबाट छायाङ्कनको तयारी गरिएको फिल्मको नाम भने सार्वजनिक गरिएन। अस्ट्रेलियासँगको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पाकिस्तान 9 विकेटले विजयी। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल आइतबार पर्थमा हुने। रियल मड्रिडमा प्रभाव जमाउन सङ्घर्षरत किलियन एम्बाप्पे फेरि फ्रान्सको टोलीबाट बाहिरिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई। ट्रम्प भन्छन्, पुटिनसँग वार्ता गर्न तयार छु। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित ट्रम्पद्वारा महत्वपूर्ण पदमा नियुक्ति सुरु। उपराष्ट्रपतिमा रिपब्लिकन पार्टीकै जेडी भान्स निर्वाचित। विश्वमा 4 दिनमा एकजना पत्रकार समाचार लेखेको आधारमा नै मारिने गरेको तथ्याङ्क सार्वजनिक। सबैभन्दा बढी पत्रकार हत्या हुने देश मेक्सिको पहिलो स्थानमा। 9000 कर्मचारी कटौती गर्ने जापानको प्रसिद्ध कार उत्पादन कम्पनी निसानको घोषणा। वार्षिक बिक्री अनुमानभन्दा धेरै घटेको कारण प्रमुख बनाइयो। कजाकिस्तानमा दुर्लभ मानिने 500 भन्दा धेरै समुद्री सिल मृत भेटिए। संख्या घट्दै जानुले जैविक विविधता र प्रणालीमाथि गम्भीर खतरा उत्पन्न हुने देखाएको जीव वैज्ञानिकहरूको अनुमान। र जेट एयरवेजलाई खारेजी प्रक्रियामा लैजान भारतको सर्वोच्च अदालतको आदेश। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देशको उड्डयन क्षेत्र कडा प्रतिस्पर्धी।